यहाँको म्यानिफेस्टो मैले हेरेको थिएँ क्या। अब त्यो हेर्दा दास युगबाट प्रजायुगमा आयो, प्रजायुगबाट जनतामा आयो, जनताबाट नागरिकसम्म आउन पर्ने अवस्था आयो। हामीले संविधानमा के पढेका छौँ भने we the sovereign people भनेर पढेका छौँ। अब यो चारवटा यो जनतालाई नै डिफाइन गर्ने कुराको बिचमा मतभेद, मतान्तर के कतिसम्म टाढा नजिक छ? हजुरहरूले रोजेको नागरिक दासबाट प्रजा, प्रजाबाट जनता अनि नागरिकसम्मको यात्रामा के कसो हो डाक्टर साहब, यसलाई अलिकति चिरपार गर्नुहोस्।
राजनजी, राम्रो प्रश्न राखिदिनु भयो। यो पोलिटिकल डेभलपमेन्टका विभिन्न फेजहरू हुन्छन्। त्यो पोलिटिकल डेभलपमेन्टमा पिपुलको अवस्था कस्तो छ भन्ने एउटा, स्टेट कसरी रन भएको छ भन्ने अर्को, अनि पोलिटिकल फोर्सेसहरूले कसरी काम गरिरहेछन् अर्को, विभिन्न किसिमले व्याख्या गर्नुपर्ने हुन्छ। मैले अहिले पिपुलको किसिमले हेर्दाखेरि पिपुललाई एउटा दासयुग भनेको चाहिँ के हो भने उसमा कुनै पनि अधिकार छैन। एउटा दास आफै प्रपर्टी हो। ए भन्ने व्यक्ति दास हो भने बीले उसलाई प्रपर्टीको रूपमा युज गर्छ। उसको सर्भाइभल, उसको अस्तित्व नै अर्कोको हातमा रहन्छ। उसमा कुनै अधिकार छैन। त्यो अधिकार बिन एउटा पशुजन्य जीवन उसले बिताउँछ। हामी कुनै समय दासयुगमा थियौँ। त्यो दासयुगबाट आज हामी जहाँ आइपुगेका छौँ, ठुलो उपलब्धि मानव जातिको लागि। तर दास र प्रजाको बिचमा फरक के छ भने प्रजाले केही अधिकार पाएका हुन्छन्, उनीहरूसँग कानुनी अधिकार हुन्छ, उनीहरूलाई राज्यले सुरक्षा पनि गरेको हुन्छ, अनि कुनै व्यक्तिको नियन्त्रणमा हुँदैनन्, उनीहरू दास होइनन्। तर त्यति गर्दा गर्दै पनि उनीहरूले एउटा शक्ति केन्द्रमाथिको भक्ति उनीहरूसँग हुन्छ। उनीहरूले आफ्नो सिङ्गो अस्तित्व नै न्यौछावर गर्छन्। उनीहरू चाहिँ चाकडी, चाप्लुसी, भक्तिमा लाग्छन्। उसले एउटा आफ्नो स्वविवेक नै गुमाउँछ र दासत्वको जुन चरित्र हुन्छ कि भक्तिभावको जुन चरित्र, त्यो चरित्र उसले केही हदसम्म क्यारी गर्छ। त्यसैले दास र प्रजाको बिचमा फरक छ। तर प्रजा अहिले पनि कसैप्रति लोयल हुने, कसैप्रति आफ्नो सिङ्गो अस्तित्व, आफ्नो व्यक्तित्व, आफ्नो गौरव सुम्पिने किसिमको निरीह व्यक्ति हो। त्यो निरीह व्यक्ति बनाएर शासन जब गरिन्थ्यो, त्यसले पनि समाजलाई राम्रो गर्न सकेन। प्रजाभन्दा जनता के हो भने जनतासँग अधिकार हुन्छ। जनता राजनीतिक रूपमा राजनीतिक भूमिका पनि खेल्छ, उसले राजनीतिमा पार्टिसिपेसन पनि गर्छ। तर त्यति हुँदा पनि जनताको एउटा क्यारेक्टर कस्तो देखिन्छ भने उनीहरू सर्टेन पोलिटिकल पार्टीप्रतिको उनीहरूको लोयल्टी हुन्छ, उनीहरूको आस्था विश्वास चाहिँ एउटा निश्चित पोलिटिकल पार्टीको हुन्छ र उसले अर्को पोलिटिकल पार्टीलाई टलरेट गर्दैन, सहँदैन। उसले आफूले जे विचार बोक्छ त्यो मात्रै अन्तिम सत्य हो भन्ने उसले ठान्छ। त्यसैले जनता चाहिँ प्रजाहरू राजाको दास थिए भने जनताहरू पार्टीका दास हुन्, किनकि लोयल्टी सर्टेन ठाउँमा उनीहरू दिइरहेका हुन्छन्। नागरिकको लोयल्टी, नागरिक भनेको चाहिँ नागरिकको लोयल्टी चाहिँ आफ्नो कन्स्टिट्युसनप्रति हुन्छ, आफ्नो मुलुकप्रति हुन्छ। उसले के ठिक र के बेठिक भन्छ। ऊ पार्टीभित्र मात्रै बस्दैन, ऊ पार्टीभन्दा माथि उठ्न सक्छ। डेमोक्रेसीमा पोलिटिकल पार्टिजहरू चाहिन्छन्, तर पोलिटिकल पार्टी नै उसको लागि अन्तिम सत्य होइन। आफ्नो पोलिटिकल पार्टीले गरेको गल्ती, कमी कमजोरीलाई उसले औँलो ठड्याउन सक्छ र त्योभन्दा बाहिर आएर पनि उसले मुलुकको लागि काम गर्छ। पार्टीभन्दा माथि उसले मुलुक राख्छ, पार्टीभन्दा माथि उसले संविधान राख्छ, पार्टीभन्दा माथि सिस्टम राख्छ, पार्टीभन्दा माथि रुल अफ ल राख्छ। त्यो चेतना भएको, त्यो सिभिक सेन्स भएको व्यक्ति चाहिँ नागरिक हो र आज हामीले खोजिराखेको चाहिँ नागरिक हौँ। त्यसैले हामी सिम्पली आजको राजनीति चाहिँ नेपाल अहिलेको संविधानले पनि जनता भनेर भनेको छ। म त्यो कुरासँग मेरो असहमति छ, म जनता होइन। त्यसैले यो संविधानले मलाई यो संविधानभित्र अटाउन सक्दैन। जनताको रूपमा म जनता होइन, म स्वीकारै गर्दिनँ, म नागरिक हुँ। त्यसले हामी के भन्छौँ भने अब हामी जनता होइन कि नागरिकको रूपमा स्थापित हुनुपर्छ। तपाईँले गणतन्त्रको जुन कन्सेप्ट छ, गणतन्त्रको कन्सेप्ट आजभन्दा 2500 वर्ष पहिलाको कन्सेप्ट हो, धेरै पुरानो कन्सेप्ट हो। अहिले हामी अब गणतन्त्रको कुरा होइन कि अब नागरिक तन्त्रको कुरा गर्नुपर्छ, इम्पावर्ड सिटिजनको कुरा गर्नुपर्छ। त्यसैले हामीले हाम्रो पार्टीको सैद्धान्तिक आधारशिलामा नै नागरिक तन्त्र भनेर भन्यौँ। र यो कन्टेक्समा यहाँले राखेको जुन प्रश्न छ, यो सैद्धान्तिक धरातलबाट सोचेर राजनीतिलाई स्थापित गर्न सक्यो भने मुलुकले एउटा निकास पाउँछ। किनभने अहिलेको हाम्रो खड्किँदो कुरा के हो भने नागरिकको रूपमा आफ्नो मुलुकप्रतिको आस्था भने पेट्रियोटिजम नै भएन। त्यो पेट्रियोटिजम चाहिएको छ। Responsible citizen विथ पेट्रियोटिजम, जिम्मेवार नागरिक र मुलुकप्रतिको माया चाहियो। लोकतन्त्र मात्रै भनेर पर्याप्त छैन, अहिले डेमोक्रेसी मात्रै पर्याप्त छैन, किनकि ग्लोबल्ली दुनियाँभरि डेमोक्रेसीप्रतिको एउटा असन्तुष्टि छ। त्यसैले पार्टिसिपेटरी डेमोक्रेसी, त्यसमा मानिसहरूको सहभागिता, एउटा इम्पावर्ड सिटिजनको सहभागिता चाहियो त्यसमा। र राजनीतिको उद्देश्य चाहिँ सत्ताको खेल होइन कि नागरिकको जीवनमा क्वालिटी चेन्ज ल्याउने। त्यो भनेको के हो भने उसले क्वालिटी शिक्षा पाउनु पऱ्यो, क्वालिटीको हेल्थ पाउनु पऱ्यो, सोसल सेक्युरिटी पाउनु पऱ्यो, सोसल इन्सुरेन्स हुनु पऱ्यो, एउटा कम्पिटेन्ट सिटिजन हुनु पऱ्यो। तर अहिलेको राजनीतिले रिसोर्सेसहरू पार्टी, पार्टीका कार्यकर्ता र केही मान्छेहरूको हातमा, बिचौलियाहरूको हातमा पुर्याएको छ र आम नागरिकहरू यो स्रोतबाट विचलित भएका छन्। त्यसैले ट्रु सेन्समा क्वालिटी अफ लाइफ सिर्जना गर्ने पोलिटिक्स चाहिएको छ। र हाम्रो आजको सबैभन्दा दुरावस्था भनेको फरेन पोलिसी, हाम्रो विदेश नीति र हाम्रो क्रेडिबिलिटी गुमिसकेको अवस्था छ। त्यसैले स्ट्रङ, स्ट्राटेजिक र कम्पिटेन्ट फरेन पोलिसी चाहिएको छ। यी चारवटा पिलर्सहरूमा गरिने राजनीति मात्रै मूलधार राजनीति हुन्छ। अहिलेसम्म यो मुलुकमा मूलधार राजनीति सुरु नै भएको छैन। राजनीतिका नाममा गुन्डागर्दी भयो, राजनीतिको नाममा राज्य संयन्त्रको दुरुपयोग भयो, राजनीतिको नाममा अपराधीकरण भयो, तर राजनीति राजनीति जस्तो भएन, मूलधार राजनीति भएन। त्यसैले हामीले मूलधार राजनीतिको विचारलाई अगाडि सारेका हौँ।